गुड मर्निङ एभ्रिवान, नमस्ते सबैजनालाई। कहाँ जाँदै हुनुहुन्छ दिदी? कता टाढै दुध लिएर? इसान, इसान यहाँ आऊ। आमाको हातको चाय, वाउ। आऊ बेटा आऊ, कम कम बेबी। यो चाहिँ हाम्रो माइती घर हो साथीहरू। यसको चाहिँ अर्को तला चाहिँ थप्ने छ। अब मेरो भाइ विदेश जान्छ अनि त्यसपछि थप्छ होइन। सो यो चाहिँ घर इन्कम्प्लिट छ, कम्प्लिट हुन बाँकी नै छ। आज चाहिँ मम्मीको हातको चिया बिहान बिहान यस्तो आनन्द आइरहेको छ कि होइन। म चाहिँ सुतिरहेको थिएँ होइन, मम्मीले चाहिँ ला चिया खा अरे के भयो, ओछ्यानमै चिया कस्तो खुसी लागिरहेको कि। ओछ्यानमा चिया लिएर आइदिँदैन थियो कसैले, त्यसरी ओछ्यानमा चिया ल्याउँदा नि कता गए कहाँ गए, चिया ल्याउँदा नि कति खुसी लागेको साथीहरू। के गर्नु यस्तै छ। को को कहाँ कहाँ हो देख्न सक्नुहुन्छ।
आफै खाएर आएको है, हामीलाई के चाहियो?
मलाई त मम्मीले चिया बनाएर दिनु भएन, यस्तो मिठो चिया कि बाबा मुखमै झुन्डिरहेको।
उल्टो लगाएछ गधा, त्यो भएन यो त।
सानी जुत्ता लगा, आज त टोपी पनि लगाऊ सानी, कस्तो चिसो छ। मम्मी पहिला उयो लगाइदिनु, यो त्यही माथि उयो सुरुवाल लगाइदिनु त।
लाएन, एकछिन नलाओस् डाइपर, फेरि पछाडि भिज्छ फेरि भनेर।
ए कस्तो चिसो छ नि त।
खुला होस्।
म त निन्द्रामा थिएँ। के खान्छौ?
हजुर।
दुब्लाउनु भयो इसान, हाम्रो इसान।
हाम्रो इसान पनि दुब्लाउनु भयो नि साथीहरू।
स्लिम हुनुभयो दादाहरू।
कहाँ साना चिया खाने? ओहो ममा दिन्छु अर्को गिलासमा। दुध दिनुपर्छ अरे लुकेर खाएको। कति चाहिँ हौ आमे भाइले दिनुपर्छ पुरै लुकी लुकी खाएको। यहाँ हेर्नु म तपाईँको नाति बिहान बिहान उठ्नु बित्तिकै छोराहरूले चाहिँ गाईको शुद्ध गाईको दुध खान्छ होइन अलिकति। अब दिउले चाहिँ खासै खानु हुँदैन, त्यही भएर मैले थोरै मात्रै दिएको छु, किनभने अब उसलाई पचाउन सक्दैन नि त गाईको दुध। दादाले खाएको देखेर उसलाई पनि चाहिन्छ। ल खानुहोस् ल, गुड गुड गुड, ल खाऊ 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 ल खाऊ खाऊ खाऊ। आजको वेदर चाहिँ हजुरहरू कस्तो छ भन्ने कुरा म देखाउँछु होइन। घाम पनि लागेको छैन, पानी पनि परेको छैन होइन। हिजो त कस्तो चर्को घाम लागेको थियो कि ओ my God. आज झन् देख्न सक्नुहुन्छ बादल काहीँ छैन, पुरै आकाशै सुमसान धुमधाम धुमधाम छ होइन। छोराहरू आज घुमाउनु लानु पर्यो भनेको त झन् आजकै वेदर यस्तो भइदिरहेको थियो, के गर्नु यस्तै छ साथीहरू, के गर्नु होइन। सानी यस भनिदेऊ, यस के गर्नु यस्तै छ भनिदेऊ न। माया कहाँ जानु लगाएको? काहीँ नजाऊ, अलि ढल्काउनुहोस् न त नि, यसरी हो, यसरी ढल्काउनुहोस् न, अनि पो आउँछ त नि। बुबु खाँदै हिँडेको छ। सानी चिसोमा नबस राजा, चिसोमा नबस मेरो बच्चा, उठो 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 उठो। देख्न सक्नुहुन्छ त्यो चाहिँ हाम्रो गाउँको पोल हो होइन। यो चाहिँ पोल होइन, पहिला तार त्यहाँनिर तिम्रो हुन्थ्यो नि त, अहिले चाहिँ पुरै एकदमै ठुलो पोल लगाएको छ होइन। आनन्द के, कतै सर्ट नहुने, कतै झट पनि नहुने। देख्न सक्नुहुन्छ लहरी, कत्रो ठुलो लहरी हो। पहिला त सानो सानो हुन्थ्यो होइन, यो विकास हो कि ओरिजिनल के हो बुझ्न गाह्रो भयो। This is लहरी म्याङ्गो। अब अरू चाहिँ के के हो थाहा भएन होइन। बाँसको झ्याङ छ वहाँनिर, अलि इन्कम्प्लिट छ हाम्रो घर चाहिँ साथीहरू। कहाँ हिँडेको? कुखुरा होइन, यो चाहिँ मेरो कुखुराको घर हो। कुखुराहरू चाहिँ सबै कता कता डुल्न गइसके, चर्न गइसके। त सानी आऊ छिटो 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 बेबी आऊ, कम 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 कम। कुखुराहरू कता कता गयो त हौ। सानी बुबु खायो, बुबु खायो, खाऊ खाऊ, काइले सक्यो, फिनिस्ड। ओ नो, टिपो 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 टिपो, त्यो पखाल्नु पर्छ पुटा, पखालेर मात्रै खाने है। हाम्रो आमालाई के गर्थ्यो आज घाम लाग्यो नि त मम्मी।
घाम नलाग्दैन आज, घाम लाग्यो नि भयो मेरो नातिहरूले।
खै नातिहरू कता कता हो? यो नातिले चाहिँ काम पाएको छ, दह्रो काम पाएको छ।
के भन्छ?
एकाइ कहाँ गइरहेको बच्चा?
Harmony harmony.
भ्याइ नभ्याइ छ मेरो छोरालाई।
मुखले यस्तो गरेर बोलाउने।
आजको मौसम चिसो छ साथीहरू, आज चाहिँ घाम लागेको छैन हाम्रो सर्लाहीमा।
ओ यसलाई पठाइदिनु भनेको छ।
त्यो अहिले चाहिँ
माथि पानी लाउन मम्मी नआगै।
चाडबाड सब चेलीबेटीहरू भेट भइरहेको त हो।
भाग्यमानी भाग्यमानी, धेरै धेरै धन्यवाद,
जाडो मनाउनु त आएन नि इन्दिरा दिदी, जाडो मनाउनु त आएन नि।
धेरै धेरै लम्बी आयु होस् हाम्रो दिदीको।
तिम्रै कुरा गरिरहेको थियो हामी।
एकलौटी धन्यवाद।
कहिले
हाम्रो बाबाजी यहाँ हुनुहुन्छ, हाम्रो आमै मिली मिली काम गरिरहनु भएको त बुढाबुढी के हो यस्तै।
मिलिमिली त यहाँ बुढेसकालको सहारा भनेकै
कसो हातमै नअटाउनु भयो त
मम्मी धेरै बच्चा पाएर नि काम लागेन त, बुढेसकाल त आखिर बुढाबुढी मात्रै।
नलाग्ने रहेछ। अब के गर्नु सबै
त्यही भएर म एउटा मात्रै पार्ने निर्णय गरेँ।
लास्टमा त आमा बाउ मात्रै घरमा,
जति पाए पनि खै त लास्टमा बुढाबुढी मात्रै रहेछ है मम्मी जिन्दगी।
धेरै पाएर नि काम छैन साथीहरू।
आयो त। पहिले बिहे गर्दाखेरि दुईजना हुन्थ्यो भने लास्टमा पनि दुईजना मात्रै हुने हो कि
अँ भने
अँ त्यो चाहिँ त्यही हो के,
सबैको बालको बाउ हो।
अब घुमिफिरी त्यही हो।
अब सीताको दिएन अहिले दुईजना मात्रै।
दुईटा छोरा पाएर के पाए दिदीले त, त्यही भएर
केही पाएन,
बिचरा बुढाबुढी मात्रै लास्टमा।
के
हो
जे गरे नि लास्टमा हुने छोरा छोरी कोही हुँदैन, बुढाबुढी मात्रै।
चाहिँ कलुवा जाम अब म त लिएर जान्छु, अब लिएर जाने हो। बोराहरू पनि छैन, बोरामा हाल्नु
जति छोराछोरी पाए पनि यस्तै हो, के गर्नु होइन मम्मी?
त्यहाँनिर
जाउँ जाउँ जाउँ। 12 भन्छ उखान 12 छोरा 13 नातिको बुढा
दुखीको कर्म यस्तै हो भाइको हेर न।
कता भयो?
झोक्रो काँडै माथि हाम्रो बुवाहरूले कुरा गर्नुहुन्छ अहिले हो रहेछ।
खोइ निक्लिँदैन।
छोराछोरी भयो भने लाग्छ आफू एक्लै एक्लै।
होइन हाम्रो त धेरैजना छौँ नि त दिदीबहिनी दाजुभाइ, अनि त्यत्रोजना छ, भेटै हुँदैन कहिले र। चाडबाडमा पनि कहिले को आउँछ को आउँदैन।
रुन्चे पो रहेछ त, काइँ रुन्चे पो रहेछ, रुन्चे
सबजना भेट्न भए त थुप्रै भइसक्यो।
ओ के भने
किसानी नजाऊ।
बाबा
कहाँ मान्छेहरू फेरि त्यसरी
मैले तरकारी बसाल्छु कि पाक्दैछ। आमा के गरिरहनु भएको?
हरियो मकै
हरियो मकै खाने रे।
अर्को नाति सुकेको मकै तिछर्दै कि मलाई कति टिस लाग्दो लाग्यो मकै ल्याउनु अब आफ्नो
त्यही त हाम्रो बारीमा चाहिँ भर्खर रोपिरहेको छौँ साथीहरू, अनि यो किनेर ल्याइदिनु भयो अरे बिचरा नातिलाई भनेर।
हरियो मकै, हरियो मकै अनि सुकेको मकै टोकै टोकै हुन्छ।
ओहो कितना मजा आ गयो रे,
हरियो मकै खान्छ मेरो नातिले।
भोलि कि पर्सि हजुर आउँछन्।
पोलेको मकै खान्छ रे नातिले।
कसलाई के भन्नुहुन्छ,
ए भोलिको पर्सितिर आउँछ भनेको ऊ भुटेको मकै पोलेको।
कहाँबाट आउँछ भोलि कि पर्सि।
ए
आचु भयो
कता है है
हरियो मकै।
मकै पोल्दैछौँ साथीहरू, जाडो छ के गर्नु यस्तै छ।
अच्छा त
अब फेरि भोलि फेरि घाम पनि नलाग्ले जस्तो छ, हावा चलेछ दक्षिण हावा अघि मुस्किल छ हावा खान, घाम खान जाडो चाहिँ खाएर जान्छन् होला।
के ठेगान आउने नआउने प्रभुको
घामै नलाग्ला जस्तो साथीहरू होइन, पुस लागे जस्तो छ अब चाहिँ।
15 गतेदेखि पुस लागेको छ,
के भनेको त दियो?
14 गतेसम्म त घाम लागे जस्तो के अरे पुस लागे जस्तो लागेको थिएन है।
आमाले मकै पोलिसक्नु भयो, अब हामी मकै दनादन खाने हो। एउटा पाकिसक्यो यहाँनिर, अब यहाँ तिनवटा पाक्दैछ, अब खाने हो मजाले। हाँसिरह।
नपाकेलाई पकाएर खुवाउनु
मोजा लगाइदिन्छु मेरो गोलुलाई आज, मोजा ज्याकेट लगाएर आउने हामी चाहिँ।
भयो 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 भयो, दक्षिणबाट हावा आएर छ।
धुवा भयो साना एमी मेरो बच्चा।
अनि अब यो भुङ्रो भयो, त्यसलाई एकछिन सेकिदिनु पर्यो।
भुङ्रो भयो, सेकिदिनुपर्छ। नानीलाई पनि सेकिदिने, हाम्रो मकै पनि पाकेर पनि। बुवा खानु त पनि एउटा, बुवा पनि बुवालाई पनि दिनु एउटा।
पर्दैन खानु, तिमीहरू खा
खानु खानु
खानु खानु
खानु
पर्नु पर्दैन।
पुग्छ त, भाग पुग्छ त।
खानु खानु पुग्छ।
यहाँ छन् आमा छोरा।
भात नखाऊ भने
कालु खाऊ।
5वटा 6वटा घोगा किसान एउटा घोगा।
यहाँ दियासले खान लागिरहेको छ साथीहरू। अचम्म कुरा यहाँ पो छ त। ओ दुइटा नातिहरूले लिइहाल्यो एक कुन्टा घोगा मम्मी। दाँत भएको नातिहरू छन्, के गर्नु।
हो
ए सबभन्दा मुखभरि दाँत यसको छ।
केटाकेटी खान्छ, हामी त खाइराखेको मान्छे।
ए खानु खानु खाइरहेको छ।
हिजो अस्ति त खाएको थियो त,
कहिले खाएको थिएँ?
मलाई त थाहा छैन त भन्नु। यसो काइ मिठो मिठो।
हाम्रो पाकेको छैन, यो किनेर ल्याएको चिज हुन्छ नि त, आफ्नो भयो भने मिठो हुँदो हुन्छ।
कलिलो खान्छ।
मलाई फेरि कलिलो भन्दा फेरि अलिक छिपा छिपै मनपर्छ किन।
कहिले चाहिँ म
दे बेटा देऊ, ममा देऊ, ममाले देऊ, ममा खाने हस्।
टुप्पा जोगेछ, टुप्पा पाएको टुप्पा।
अच्छा हामी तातो तातो मकै पुरेर खान्छौँ साथीहरू। के गर्नु जाडोमा तातो तातो मकै पोल्ने भुट्ने खाने होइन मम्मी?
यहाँ त त्यही हो, सुकेको मकै छ भने पोलेर भुटेर खाने। है काली हरियो मकै पोलेर खाने। धुवा भयो धुवा भयो धुवा भयो धुवा भयो,
त्यो आएको हो त्यो त।
झन्डै आएको नि त।
साथीहरू हामी चाहिँ मकै पोलेर खान्छौँ। मम्मी त्यो दुइटा हरियो पनि त्यही हालिदिनु न, पाक्दै गर्छ, बफ्रिँदै गर्छ।
यहाँ ठाउँ नभएको नलगाएको।
ऊ चाहिँ धुवा उ गरिरहेको छ फेरि दिइहाल्छ।
हजुर हजुर हजुर, कालीले खान्छ हो, मेरो कालीले खान्छ हो। कता गुडिया होला,
कलिलो मकै त छैन होला है मम्मी?
खै कसले थियो यो खोतालेर हेरेको, खोताल्न दिएको होइन, खोतालेर नछोड्नु, खोतालेर यहाँ हाल्नु भन्नु थाल्यो। अर्काको कुरामा
छानेर लिन पाइन्छ त, हामी त उहाँ छानी छानी लिन्छ।
पाउँछ, तर यसो खोतालेर चाहिँ नछोड्नु भन्छ कि।
ए मकै यसरी पाकिरहेछ। अब चाहिँ म चाहिँ खाना सुपर एक्साइटेड छु होइन साथीहरू। कतिखेर पाक्ला र खाना भइरहेछ मकै। दियो तिमी पनि खाना रेडी हो?
खाने हो, अँ खाने नि, हाम्रो मुख छैन भन्यौ न, हाम्रो मुख छैन खाने।
आमे
धुवा आयो, धुवा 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 होइन धुवा।
खोसाउनु त भयो ल।
यहाँ पोल्नु हुन्छ नि,
अँ यहाँ खोसाउनु त बुवा, यसो काम गरौँ ल, हात पट्टाम सबैजनाले मिलिमिली काम गरौँ।
धुवा आयो भन्छ।
त्यो आयो बिचरा नाइट वाङ्गो भयो मम्मी।
खुट्टा म त एकछिन लिएर बस्नु सक्।
हातले पनि हुँदैन आफै
ए इसान आऊ है मकै खान।
म कान्छो छोरा आएपछि कापै ठुलो भाले काट्ने रे।
बाबा के हो यस्तो यो? ए नदिनु नि, किन दिनु त?
अनि मेरो कान्छो छोरा त नदिनु,
खाइरहेकै हो त कान्छो छोरा।
दुईटा सुत्केरी छोरीहरू छन् बाबा,
छोरीहरूलाई मात्रै भन्छ र यिनीहरू, छोरीहरू मात्रै खानु भन्छ र है।
कान्छो छोराले खाइरहेकै हो त अनि। कान्छो छोरा लोकल कुरै मन पर्दैन रे।
कान्छो छोरा भने कान्छो छोरा के हो?
लोकल कुरा मन पर्दैन।
प्यारो छोरा हो कान्छो छोरा भनेको।
ओ भाइ
आमा हार मम्मी साथीहरू सुन्न सक्नुहुन्छ होइन? हार मम्मीहरू एक शब्द कान्छो छोराको बारेमा सुन्न सक्नुहुन्न होइन, रिसाएर फु फु परिहाल्नुहुन्छ होइन।
तर कान्छी छोरी प्यारो है,
बाबा इतना प्यारो, हामी पनि त कान्छै छोरी हो त हो।
कान्छी छोरीको पनि प्यारै छ।
अनि बाबा
ऊ अरू अरू भन्छन् सबैजना, कान्छो छोरा र कान्छी छोरीको मात्रै माया छ होइन, हामी त छोरीहरू होइन, हामी छोरा होइन भन्छ।
भयो।
ऊ माइलो छोरा उहाँ अब उखानै छ, जेठो छोरा माइलो कान्छो नानी के अरे साइलो माइलो आनो मानी भन्छन्।
जान नजाने के भन्नु,
बाबा
त्यसैले म त हेला छु नि त, म माइलो छोरा हेला हुन्छ नि त भन्छ।
माइलो चाहिँ हेला हुन्छ भनेर सुनेको थिएँ मैले पनि कता कता।
त्यसो रुवै रुवै भन्छ।
त्योहरू मेरो छोराले हेला भइरहेको छ छोरा।
अब यहाँ कसले हेला गरे है हेर। ओ गोरे यता हेर्दै
टुप्पा
गयो,
बोलो मम्मी सारा कसरी वास्ते गर्दैन त साना
धेरैजना भएर यहाँ माया गर्नु नपाएको
हेर, टोपी लगाएको छैन, शीत पर्छ अहिलेको,
त्यो तपाईँ नाति मान्दैन।
मेरो छोरा न टोपी लाउँछ न मोजा लाउँछ साथीहरू, मलाई पागल बनाउनु लागेको छ छोराले।
सबै शीत हुन्छ।
ल
खाऊ।
बिस्कुट कराउँदिन्छ यसो समातेर त
गाउँघरमा यसरी भुइँमा राखेर खानुको मजा पनि छुट्टै छ हौ, के गर्नु।
इसानलाई एउटा दिनु पर्ला, एउटा चाहिँ म दिदी बहिनी भाँचेर खाऊ है।
मिठो रहेछ होइन, सिजन छ नि फेरि मिठो छ है।
यो के अरे ऊ मकै हो, मकै मिठो रहेछ, राम्रो रहेछ।
आमा होइन कि मा भन्ने छोरा,
हजुर हजुर, मा भनेर म बोल्दिनँ,
के पारा हो यस्तो छोरा?
मा भनेर म बोल्दिनँ, आमा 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 भन्ने।
मा भन्यो भने नबोल्ने रे,
हजुर म त बोल्दिनँ।
मा भन्यो बाबा मा।
बा भन्ने मा भन्ने बा मा।
निनीको नातिनी
ला बाले सुन्नु भएन, फेरि जोड चाहिँ भन
उहाँ उनीहरू भन्छ अझी भन्नु भन्छ, अजा भन्नु भन्छ, त्यसले चाहिँ बुवा भन्छ, आमा भन्छ, होइन अझी भन्नुपर्छ, अजा भन्नुपर्छ
बा
बिचरा आमा अरे, आमा भन्छ।
भन्छ। अजा अझी भन्छ, अझी भन्नु भन्छ, त्यसले चाहिँ आमा भन्छ, अजा भन्दिनँ बुवा भन्छ आफैले।
भएको आमालाई पनि। है साथीहरू, आज चाहिँ हाम्रो मम्मीले हाम्रो पोल खोदिरहनु भएको छ भन्दा नि हामी सानोमा कस्तो थियौँ, के के गर्थ्यौँ, कसरी हुर्क्यौँ, हाम्रो आमाले कति दुःख गरेर हुर्काउनु भयो होइन भनेर हाम्रो आमाको सङ्घर्षको कहानी सुन्नेछौँ आज हाम्रो आमाकै मुखबाट। लुजा सुनौँ। अब बुवालाई त थाहा छैन होला किनकि दुःख गरेर हुर्काउनु भनेको आमाले हो।
बेसी भयो।
ए बुवाले त खै के गर्नु भएन अरे, त हामीलाई खोले सोले पनि खुवाउनु भएन अरे तपाईँले, आमाले मात्रै खुवाउनु भयो अरे त। अनि आमाको गुनासो सुनिरहेको छ।
कम त्यो अब
ल भनिदिनु।
जाँडहरू राख्यो।
जाँड खाएर हिँड्थिस् रे कापे त बाटो बाटो के हो यस्तो।
ए त चाहिँ के कम्ती छ र?
त्यो म दुईजना भएर चाहिँ यत्रो डब्बा हुन्छ कि यत्रो, त्यो डब्बामा राखेको जाँड, चामलको जाँड राख्यो।
कान्छी आउनु ममको काखमा सानी कमन।
जाँड फेरि कस्तो मिठो मिठो जाँड हुन्थ्यो, आफै निस्केको निगार हुन्थ्यो। एकखेप त म बजार गएको थिएँ, तिम्रो दुईजना भएर बिर्को खोलेर झिकेर खाएको रे त्यो माइजूहरूले भनेर। अनि खाएर चाहिँ दुईजना मात्यो अरे। अनि कहाँ बेच्छु भने अगाडि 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 लड्दै लड्दै हिँड्ने रे, यो पछि पछि हाँस्दै हाँस्दै अहिले हाँसे हाँसे गर्नु पर्छ,
ए
हाँसेको हाँसे लड्दै हाँस्दै हिँड्ने अरे भन्थ्यो। पछि म आएपछि चाहिँ भन्थ्यो। अनि घरमा पनि अब त्यसो खाने छ्याङ मातेर अनि घर बढार्नु खोज्ने, कुचो मेरो हातबाट कुचो खोसेर बढार्ने बढार्ने। यहाँ को थियो? ए माइलो भिनाजु हुनुहुन्थ्यो। अनि हेरिबस्ने, यसरी बढार्दै गएको पुरै माथेर कि त्यसो गरेर खान्थे। अब अहिले त्यस्तो रक्सी खाएर जाँड खाएर मात्ने मान्छे
बच्चालाई त्यसरी जाँड रक्सी दियो भने त गोली हानिन्छ, गोली हानेर उडाइदिन्छन्।
लु कहाँ पुग्यो? उता पछाडि
चलो बेटा
साथीहरू त्यही नै हो, हाम्रो बाल्यकाल चाहिँ होइन एकदमै रमाइलो थियो होइन।
कति
जे धेरै सानो सन्तान भए पनि आमालाई जे सुख दिने सन्तानहरू थियो सानोमा होइन। यो नखाने गरगरे दुःख दिने भएको भए त आमाहरूले कसरी हुर्काउन सक्नुहुन्थ्यो त्यो बेला होइन। खान पिन कति धेरै दुःख थियो।
अनि आगोमा फाल्छ है।
अनि हाम्रो मम्मीहरूले चाहिँ जस दुःख सुख गरेर हामीलाई त्यति हुर्काउनु भयो, अक्षर चिनाउनु भयो। मुरी मुरी धन्यवाद आमै। लु लु भयो भन्नु। ए सानी आगोमा पर्छ नि बच्चा, यता आइसक्यो कम।
अब पच्यो आगो
जाउँ अब हामी, अब साथीहरू अब हामी भित्र जान्छौँ।
Let's go. अब भित्र हामी चाहिँ सानी परीलाई सेक्छौँ अब यो कोइलामा। ए कान्छी यता आउनु यता बाबा। उसलाई होइन दाजुभाइ कि दाइ भाइले के चलाएको देख्नै हुँदैन के, ल खोज्नु
बत्ती खोज्छ
यहाँ लाग्यो
परिहाल्यो। हेर न हेर न, भाइलाई देऊ न त कान्छु। मोबाइल हो कि के हो त्यो? टर्च हो।
रिसाएर बम हुन्छ है अहिले।
टर्च हो।
आगोमा चाहिँ पर्छ यिनीहरूलाई त दाजुभाइले एउटाले केही सामान चलाउनै हुँदैन कि।
दाजुभाइको के गर्नु र, आफ्नो पार्नु भाइलाई भन्नु।
Let's go. अब हाम्रो चरी परीलाई चाहिँ यसमा कोइलामा सेकाउँछौँ हामी चाहिँ होइन। चिसो छ आज, के गर्नु ल मम्मी let's go.
कमजोरी भइसक्यो त चाहिँ के रहनु, खालि लुगा फोहोर फार पारे पारेछ पारेछ। साथीहरू भुराको लुगा धोएर म बिरामी भइसकेँ।
चलिए भाइ चलिए, के गर्नु त अन्धकारमा बसेर।
भित्र राख्ने ठाउँ चाहिँ के गर्नुपर्छ?
यिनीहरूले मलाई बिरामी पार्ने भए साथीहरू, फोहोर पारेछ पारेछ, दिमाग दुखी लुगा फेर्दा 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 होइन, लुगा धुँदा धुँदा के गर्नु, माइती आएर पनि सुख छैन, शान्ति छैन।
हो बुढाले दिनकै लुगा फोहोर गर्छन्, उहाँ मेसिनले फुर्सद पाउँदैन थियो, यहाँ मान्छेले फुर्सद नपाउने भइसक्यो नि। हो बच्चा लिएर कहीँ गएर सुख पाउँछ भनेर नसोचिनुहुन्छ यहाँ।
भित्र राख्नु पर्ने।
मम्मी डाइलग भनिदिनु त,
ए
बच्चाको आमाले कहीँ गएर सुख पाउँदैन भनेर डाइलग भनिदिनु त।
मम्मी
ए बच्चाको आमा भएपछि के गरेर सुख पाउँदैन कि भनिदिनु त, कसले बास पाउँछ कसले पाउँदैन।
बोक्सीले बास पाउँछ अनि छोराछोरीको आमाले बास पाउँदैन।
या राइट। इसो अबे के गरेको बेबी, डाल उडेर त गइसक्यो त पानी त।
के हो यस्तो?
हेर त पुरै मामा घर गइसक्यो त दाल त।
गरिदिनु भयो भने
ग्यास ठुलो पार्नु पऱ्यो, छिटै पकाएर आज काइजा छिटै सुक्नुहुन्छ, दिउँसो सुक्नु भएको छैन उहाँ, आज छिटै सुक्नुहुन्छ।
हाम्रो आमाहरूले भन्थ्यो के, म त केटाकेटी हुँदाखेरिको कुरा त्यो पनि। आमाहरूले भन्थ्यो बोक्सीले बास पाउँछ, छोराछोरीको आमाले बास पाउँदैन
यो चाहिँ सही हो, जसले भनेको पनि सही हो।
भन्थ्यो।
यार के गर्नु।
छोराछोरी आमा झन् माया गरेर बास दिनुपर्ने के भन्ने होला यिनीहरूले, कस्तो छोराछोरी आमा झन् बास नदिने होला। ऊ यस्तै हो, हगिदिन्छ मुतिदिन्छ
ओ भाइ, ओ भाइ,
कुरा बुझिस्?
के गर्नु गाह्रो छ, सुख पाउँछ भनेर माइती आएको, के गर्नु छोराहरूले के सुख दिनु,
है, फोहोरी हुन्छ अनि कसले बास दिन्छ होइन, हगिदिन्छ मुतिदिन्छन्।
मुखमा कोस्नु पर्यो फेरि फाल्नु पर्यो, गाह्रो छ। ए कहाँ छ मेरो छोरा? छोरोले काम पाएर केही छैन फेरि।
त्यो टच राखिहाल्छ मम्मी, पहिला बिगार्छ।
कान्छु राख, कान्छु राख।
फुकाइदिन्छ।
साथीहरू अब चाहिँ हाम्रो बेबीलाई चाहिँ किचनमै सेकिदिनु लागिरहेको छ,
राजकुमारीले खाँदियो।
किचनमै सेकिदिने सानै छोरी।
अब हामीले चाहिँ सेकेको भएन, चित्त बुझेन। मम्मी चाहिँ म आफै सेकिदिन्छु, मेरो नातिनीलाई मै सेकिदिन्छु मेरो हातले भनेर चाहिँ होइन।
अझै खरानी खरानी छ, आगो छ
फेरि पढै मेरो छोरीलाई एकदम राम्रोसँग गर्नु है।
ढोका ढोका
अब कस्तो आनन्द सुतिरहेको थियो, उठाउन मन लागेको थियो मम्मी।
चिसो आयो क्या बाहिरबाट, चिसो
अँ त ढोका लगाएको।
ढोका लगा
ए दुइटा इसानलाई बाबुहरूलाई हेर्नु भन्नु त,
बाहिर आउनु, बाहिर बुवा को छ बाहिर बस्नु, भित्र आउनु भन्नु।
तातो भएर सुतिरहेको थिएँ, मलाई उठाउनै मन लागेन।
इसानलाई बाबुहरूलाई हेर्नु भन्नु त कहाँ फेरि तिनीहरू त लडाइँ गरेर अहिले एकअर्काले के के गर्छ थाहा छैन। ऊ थिचेर बसेर जानु न।
मम्मी यो बिचमा राख्नु सजिलो हुन्छ।
यो कसो गर्नु यो खै यो फेरि एउटै
कहाँ हो?
हामीलाई सिकाउनु
बनाएर छ।
मम्मी, यो बिचमा राख्नु होला, त्यसलाई खाल्टोमा अप्ठ्यारो हुन्छ।
यो त के हो त यो
यो आजभोलिको लुगाहरू, बच्चाहरूको लुगा फेरि मम्मीलाई खोल्नै नआउने।
दुइटैको मजैसँग बस्छ त।
मोजा समयको सुरुवाल हो।
सजिलो पार्ने लुगाहरू
यसरी हात सेक पसाएर गर्नुहुन्थ्यो।
त्यो यो अनि मम्मी एकैछिन नानीलाई उठाउनु, त्यो बिचमा राख्नु, तपाईँलाई पनि सजिलो हुन्छ, नानीलाई पनि सजिलो हुन्छ।
एकैछिन म बोक्नु सक्दिनँ, घन्टी खसेर।
ल यसो राखेको चाहिँ सजिलो भयो नि त।
खरानी अब यहाँ तातो आगो छ, खरानी सेक्नु त हुन्थ्यो।
आमा खरानी पनि लाउने।
खरानी सेक्दा राम्रो चिसो तातो हुन्छ के।
ए मम्मी खरानी राख्नु भएन मम्मी, खरानी राख्नु भएन हिजोको
यसैमा थियो नि, माथि चुलामा थियो नि खरानी त,
ल्यायो।
थोरै ल्यायो हुन्थ्यो कि।
कसलाई दिएको
यहाँ छ कि मैले राखेको छ। गरिमाको भने पातलो पातलो दुईवटा तिनवटा हुन्छ एउटा जिउमा
ओ यो बच्चाहरूलाई चिसो लागेपछि यति तनाव, चिसो लागेपछि जाँदैन, चिसो जतिसुकै केयर गरे पनि चिसो लागेलाई गर्दै पागल हुँदैछु म त चिसो लागेदेखि। यस्तो तातो पारेर कसरी चिसो लाग्छ हो, छक्क पर्छ।
लागेको छ नि। यो रगतको डल्लो पानीमा डुबेर बसेको हुन्छ 9-9 महिनासम्म।
को जस्तो मम्मी नातिनी
रोकन फिर्छ के।
अहिले चाहिँ को जस्तो छ?
अन्त के यो जस्तो ऊ जस्तो यो नाकै नेप्टो छ, बाउहरूको नाक कति अग्लो छ।
अब धेरै नथिच्नु न, त्यो थिचेर हुँदैन क्या मम्मी, बिस्तारै आफै सेक्नु चाहिँ आउँछ क्या।
तिमीहरूले नै सिकाउनु पर्छ।
हामीलाई सिकाउँछ।
तिमीहरू दुई दुईजना पनि बस्दैन नाक अनि अझ अरूभन्दा अझ नेप्टो नेप्टो छ तिमीहरूको नाक। अझ दुई दुईजना अब स्याहारेर के साध्य गर्ने कोही छैन।
आयो यो।
हो माथि राख्नुपर्छ, यहाँ चाहिँदैन।
जमानाको ढोरी अझै
फेरि नातिले बोकेर हिँड्छ, माथि लगाएर राख्नुपर्छ नि चुलामा, त्यसले बोकेर हिँड्छ।
जमानामा हामीले त त्यतिको होइन, यो सानोको गर्नु। आमालाई पनि भ्याइन भ्याइछ नि।
तिमी किन यति बदमास भएको दिदी?
बल्ल
साथीहरू दियास यो माथि टेबल माथि चढेर डुङ डुङ सब सामान छरपष्ट पार्नु भइसक्यो है। हेर्दा हेर्दै सानो कहाँ गएर त्यस्तो पायो?
चप्पल लिएर शान्तिको चप्पल लिएर।
यो हेर्नु, डर पल्टेर के गर्नु भयो?
चप्पल एउटा चप्पल खोइ त, एउटा मात्रै लाएको।
यसले फुकाल्नु भ्याइसक्यो।
तेल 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 तेल।
यत्रो डर पनि उठाएको।
भाइ बस्यो।
यो हेर्नु, यो नातिहरूले के गर्ने होला है? मम्मी लगाएको होला है नातिहरूलाई।
ऊ त्यो मुनि मुनि राख, त्यो मुनि अलिक तल उता।
अहिले आउँछ मेरो नाति नातिनी भन्दै बस्नु भएको थियो। अब अहिले
बुवा आउनु ल, आउनु भित्र बस्नु बस्नु।
अनि यत्रो भए नाति नाति नभइकन एउटा नातिलाई खेलाउनु पाउँदैन।
के भने अब सब खेलाउनु पाएन, दिक्क लाग्यो चाहिँ छुट्टी दिएको ले जाऊ
होइन, कहाँ जान्छ हौ तिमीहरू भनेर बेचेर।
यत्रो नाति नाति भयो, एउटा नाति अहिलेसम्म खेलाउनु पाउँदैन, अनि के गर्नु?
एउटा छोडिदिन्छु नि त मम्मी, एउटा छोडिदिन्छु नि त, खेलाएरै बस्नु।
योलाई माइमीलाई छोड्नु पर्ला।
माइलीलाई छोडिदिनु।
छोडिदे,
दियो
आमा बाउ यहाँ सुनसान भएर,
छोड्नु
आमाहरूसँग बस।
सक्छ, छोड्नु
घरमा सुनसान भएर सक्छ दिक्क पहिला नजिक भन्न सक्छस्।
त्यहाँ हेर,
होइन, यो बिचरा त बुबु खाँदैछ, यसलाई चाहिँ राख्नु पर्ला, यसलाई झिल्के माइलाले। ओ भाइ, आमाहरूसँग बस।
ओ
हस् हस् हस्, यो बिचरा।
आमासँग बस्छ ल।
हस् हस् हो, हस् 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 हो
ए सानी, आमाहरूसँग बस। हस्।
हस्।
आमामामामा, ल कुरा अब सकिगयो नि।
दुईटा बाख्रा कुरा भर्न जानिहाल्यो, अब एउटा दुइटा बाख्रा ल्याएर राखिदिनु।
एउटा दुइटा बाख्रा लिएर आइदिनु, घाँस काट्न अनि नातिलाई पठाउनु।
घाँस काट्नु पठाउनु पर्ला।
मेरो छोरा अनि काठमाडौँ आउनु ट्यालेन्ट हुन्छ, घाँस घाँस हुन्छ हेर्नुपर्छ।
सानी
बाबु खाना बसाउनु पर्ने त है,
खाना पाइसक्यो मम्मी, खाना सब।
पाइसक्यो हो।
के हो बेटा त्यो? के हो त्यो?
टोमेटो भन्दैन टोमेटो।
के हो?
तिमी लड्छौ सानी ठाउँ बस्नु।
टैट। साथीहरू देख्न सक्नुहुन्छ, हाम्रो यहाँनिर सानीलाई आगो तापेर चाहिँ मजाले सिकाइदिइरहेछौँ। बुवा, नाति नातिना घरले भर्यो त अब के कस्तो लागिरहेछ त हौ?
खुसी लागेको थियो, धेरै धेरै धन्यवाद छ।
धन्यवाद चाहिँ कसलाई, नातिहरूलाई?
नाति नातिनी सबैलाई,
मेन्टल बनाउनु लाग्छ नाति नातिलाई।
ए
कोही यता दौड्या, कोही उता दौड्या, कोही यता दौड्या।
सब फेरि टमाटर कहाँ
छोराछोरी।
टमाटर ल्याउँदै हो साथै यहाँ खाँदैछ नि।
आमा र काम गर्ने काम मात्रै गर्छ ठुलो नातिले चाहिँ।
काम जे होस् गर्छ अर्को ठुलो नातिले त के गर्नु, ठुलो नातिलाई चाहिँ त्यही भएर यतै राख्नु भनेको, काम गर्छ नातिले, ठुलो नातिले यता उता सबै काम।
काम गरेछ हौ, टमाटर ल्याउँदै
बेलामा गर्छ होला, गर्ला।
पानीले हो यही नातिहरू पनि मान्छ।
ए
काइ दियाज त्यस्तै छ फेरि अर्को चकचके छौँ।
नो नो नो
तिमी चाहिँ के काम पाएन भाइ?
खै
यस्तो गोलभेडा साथीहरू, म 100 रुपियाँ केजी छ हौ गोलभेडा हेर्नु मम्मी। दियो यस्तो बिहान भाइ। आमामामामामामा, सिन्यान पनि कति हो?
अब जाडो महिनाभरि नाक सफा हुँदैन यस्तै हो।
जा।
हुन्न हुन्न,
आएको छ यहाँ, आएको छ सुन्नु हुँदैन।
साथी आटा हुन्छ है।
कुचु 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 कुचु
त्यो कुर्सी अलिक उता ढकाल्दैन।
भाइलाई सेकिरहेको छ यहाँ काइलो चाहिँ फेरि के गर्नु?
फेरि टमाटर ल्याएको छु भाइ।
एउटा माया पनि गर्नुपर्छ।
कुकु जा, कुकु जा, कुकु
भए दाजुभाइको माया फेरि
जा, जा, कुकु जा।
भए नानी
साह्रो माया हो गाईको त।
भयो, आगो पऱ्यो नि अहिले साथीहरू।
आगो पऱ्यो भने
भएन साथी, भएन भएन
कुकु जा गर्नु, कुकु जा ल।
अनि हुनै कति समयपछि पनि आएको
भयो सानी, आगो चाहिँ आगो भयो भयो भयो। आमा दाइको कपाल नतान्नु, नतान्नु दाइको कपाल त्यसो तान्नुहुन्छ दादाले। ए भाइ पनि हिजो उहाँनिर कायमको कान होइन, यसले तानिरहेको रहेछ, यो दाइको तान त्यसो तानिदिरहेछ, बाबु आइया बाबु आइया भन्छ, म के भयो भन्छु त पुरै कान।
यो टमाटर कहाँ कहाँ फ्यालेको थियो त?
ए गोलभेडा कहाँ
ताना
यता आइपुग्यो।
फालेको? अनि बिचरा कान तान्ने रहेछ, अनि त्यही भएर पो आइया आइया गर्दो रहेछ नि। कराएकै लाएँ मैले,
आइ बाबु,
ए कालु
चान्स पाएँ भने भाइले पनि छोड्दैन फेरि, के गर्नु।
भाइ पनि घटेको छैन, त्यत्रै त्यत्रो यो पनि भएपछि
दाजुभाइले हामीलाई मेन्टल बनाउँछन्।
स्कुल जाने नभएसम्म टेन्सन हुन्छ कि।
यसो जाने भएपछि पनि टेन्सन हुन्छ नि, साथीभाइ बच्चा अब त्यहाँ के कसो हो टेन्सन हुन्छ हो, बच्चा भयो भने टेन्सन सुरु हो।
जा
साथीहरू आज चाहिँ मैले खसीको मासु यस्तो दामी बनाएको छु होइन।
जा
ए खसीको हो कि राँगा हो क्या अरे, खसी
रागा।
राँगाको मासु यस्तो दामी गरेर बनाएको छु आज चाहिँ मैले।
टमाटर कहाँ कहाँ फाल्यो?
दिउँसै बनाएको थिएँ होइन, अहिले चाहिँ तताउनु बेला राखेको।
लु है, अब चाहिँ म सकिनँ है,
बुवा खाना लाउनु हो।
मेरो हात खुट्टा दुखेर यहाँ
सो हाम्रो चाहिँ खाना पनि पाकिसकेको छ, तरकारी पाकिसक्यो, दाल पनि पाकिसक्यो। अब यो सेक्ने कार्यक्रम पनि सक्यो। अब मम्मी
सक्यो सक्यो सक्यो, धेरै सेक्नु हुँदैन, फेरि भुल्ला नि बाँकी
अब चाहिँ सेक्ने कार्यक्रम
हो।
पर्छ है मम्मी।
आज सन्चो भयो भने छैन फेरि। मैले मेरो गुडिया कस्तो निदाइरहेको छु नि बिचरा, यस्तो गालाङ गुलुङ गर्दा नि बिचरा के अरे सुतिरहेको छ मेरो छोरी।
यो गुडियालाई त के गर्नु र, यो गुडियालाई, गुडियालाई आया, यहाँ गुडिया कति हो गुडिया, यहाँ गुडिया, यहाँ गुडिया।
नानु भन न, नानु नानु
ए तेरो छोराले टमाटर कहाँ कहाँ फालिसक्यो है।
ऐ सानी बे त्यो टेबल उन्न नफाल न बाबा, मुसाले खान्छ सबै।
यहाँ थुप्रो
अब त्यो साथीहरू आजलाई चाहिँ हामी बिदा हुन्छौँ, फेरि भोलि भेट्नेछौँ हजुरहरूलाई। साथीहरू बाई गरिदिनु त, बाई गरिदिनु,
बाई, यसो बाई, काहीँ बाई गर्नु।
भएन है, त्यो टमाटर माथि राख्नु पर्यो है,
बाई। आबी मम्मी
माथि भित्र।
आमा बिचरा दियाले पनि बाई गरेको थियो।
बाई गरिदिनु म
बाई
बाई बाई, अब बाई बाई, अब थन्थर लागौँ, अब
बाई काफे बिचरा काहीले बाई फ्ल्याङ्की सबै दिन्छु।
ए ल ल गर न,
बाई गरिदिनु, बाई गरिदियो,
बिदा हुन्,
फेरि बाई गरिदेऊ,
बाई बाई By.
बाई बाई।
तिम्रो गर्दैन, तिम्रो अघि बाई गरेको थियो तिमीले। बाई
माया नि गर्नु नि त काया, गोलु माया गरिदेऊ।
बिचरा बाई गर्छ।